यस्तो जेनरली तपाईँको घाँटी थिची मारेको र झुन्डी मृत्यु भएको केसमा हुन्छ। डुबेको बच्चामा यो कसरी हुन सक्छ? यो तपाईँ गुगल गरेर हेर्नुहोस्। एउटा तपाईँको खुलेर राइट आँखा खुलेको र लेफ्ट बन्द, राइट क्लोज छ र लेफ्ट ओपन छ। आँखा एउटा खुलेको एउटा यो हुन सक्दैन। अर्को तपाईँको दिशा पास भएको, स्टुल पास लेखेको छ। यदि घाँटी थिची मारेको वा झुन्डी केस मरेको केसमा पिसाब वा दिशा निस्किन्छ, तर डुबेको बच्चामा कसरी निस्कियो? माउथ टङ प्रोल्याङ, जिब्रो बाहिर निस्केको छ। जिब्रो बाहिर निस्केको घाँटी थिची मारेको वा झुन्डी मरेको केसमा हुन्छ, तर डुबेको बच्चामा कसरी भयो? ने घाँटी ल्यारिङ्स कन्जेक्सन, डुबेको केसमा घाँटी सुनिएको हुन्छ तर रक्त प्रवाह बन्द भई कन्जेक्सन कसरी भयो? यदि 10 दिनको शव छ भने दुईतिरबाट टोल छ। 10 दिनको लास गनाउँछ गनाउँदैन? तपाईँहरू हामी जान्न चाहन्छौँ। अलिकति पनि गनाउँदैन त लास कसरी थाहा पाउँदैन? 2 दिनको कुकुर या 1 दिनको बिरालो मर्दा गनाउँछ भने 10 दिनको सब गनाउँदैन? त्यसको बुक मिसिङ छ। 3 दिन पछाडि त्यस्तै डिएसपी म्याडमले कहाँबाट 26 गते सब भेटेको, 3 दिन पछाडि कहाँबाट उहाँले भन्छ मैले पाएँ हुडी, कहाँबाट ल्याएको हामीलाई थाहा छैन, त्यो हाम्रो हुडी पनि होइन। पुलिसले भन्छ यो केस दबाइदिनु, छोडिदिनुहोस्, केही हुनेवाला छैन, तपाईँ आफ्नो आफ्नो घरमा बस्नु, यो केसमा केही छैन। बच्चा आफै डुबेको। बच्चा हेर्नु पानी हेर्दाखेरि यति छ, यति पानीमा मेरो बच्चा कुदी डुली यताउता गरेर आउन सक्छ, त्यो इम्पोसिबल कुरा हो। तर डिएसपी म्याडमले भन्छ कि अलिकति पनि बच्चा मार्न सक्छ। उनीहरू झुट बोल्दैछ। डिएसपी म्याडमले भन्छ कि मैले पानी हटाएको, त्यहाँबाट कुनै किसिमको पानी उहाँ हटाउनु भएको छैन। झुटो कुरा मात्र बोलेको हो कि मैले पानी हटाएर बच्चा निकालेको। कुनै त्यहाँ जानुहोस् हेर्नुहोस्, पानीको बहाव यति छ, यति बहावमा बच्चा पानी यति छ, अनि कसरी त्यसमा डुबी मर्छ? इम्पोसिबल कुरा गरेर हुन्छ? तथ्य दिनु पर्यो नि यहाँ। यसमा सिबिआईको टोली आउनुपर्छ, सत्य तथ्य जान्नुपर्छ हामीलाई। जसले मारेको छ त्यसलाई समात्नु पर्यो। आज मेरो बच्चा मर्यो, भोलि अरूको बच्चा मार्ला, यसरी नहोस्। जो अपराधी छ त्यसले सजाय पाउनुपर्छ। धन्यवाद।